हर्क साम्पाङले गरेको भ्रष्टाचारको खुलासा, आफन्त र कार्यकर्तालाई गैर कानुनी रूपमा सरकारी जागिर बाँडेको आरोप सार्वजनिक।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
दर्शकबिन, धरानमा भ्रष्टाचार विरोधी नारा बेचेर उदाएका हर्क साम्पाङ स्वयं सत्ताको चरम दुरुपयोगमा फसेको आरोपले घेरिएका छन्। सार्वजनिक रूपमा सुशासन, पारदर्शिता र श्रम संस्कृतिको भाषण गर्दै हिँड्ने साम्पाङले मेयर पदको आडमा आफ्ना आफन्त र राजनीतिक कार्यकर्तालाई गैर कानुनी रूपमा सरकारी जागिर बाँडेको तथ्य बाहिर आएको छ। नारा र व्यवहार बीचको यो गहिरो विरोधाभासले साम्पाङको सम्पूर्ण राजनीतिक छविलाई नै कठघरामा उभ्याइदिएको छ। खुलासा अनुसार साम्पाङले धरान खानेपानी व्यवस्थापन बोर्डमा कम्तीमा 22 जनालाई कानुन मिचेर नियुक्ति दिएका छन्। यी नियुक्ति न त खुला प्रतिस्पर्धाबाट भएका थिए, न त सार्वजनिक सूचना जारी गरिएको थियो। कर्मचारी भर्ना गर्न अनिवार्य मानिएको प्रक्रिया पूर्ण रूपमा व्यवस्था गर्दै साम्पाङको ठाडो आदेशमा नियुक्ति गरिएको खानेपानी बोर्डकै स्रोतहरू बताउँछन्। यो निर्णय प्रशासनिक होइन, शक्ति प्रदर्शनको नाङ्गो उदाहरण भएको आरोप लागेको छ। नियुक्ति गरिएका व्यक्तिहरूमध्ये अधिकांश साम्पाङका आफन्त, नजिकका समर्थक वा राजनीतिक रूपमा लाभान्वित समूहका रहेको दावी गरिएको छ। उनीहरूलाई कार्यालय सहयोगीदेखि सुपरभाइजर, प्लम्बर, कम्प्युटर अपरेटरसम्मका पदमा राखिएको छ। अझ गम्भीर कुरा, दुईजनालाई खरदार स्केलमा तलब दिने गरी राखिएको छ, जुन अधिकार स्थानीय तहको प्रमुखसँग हुँदैन। यसरी बोर्डमाथि मासिक झन्डै 5.5 लाख रुपियाँभन्दा बढी आर्थिक भार थपिएको छ। धरान खानेपानी व्यवस्थापन बोर्ड सीमित स्रोत, पुराना संरचना र सेवाग्राहीको चर्को दबावमा रहेको संस्था हो। त्यस्तो अवस्थामा सेवा सुधारभन्दा आफन्त पाल्ने संयन्त्रमा बोर्ड प्रयोग गरिनु सार्वजनिक सम्पत्तिमाथिको खुला हमला भएको विश्लेषकहरू बताउँछन्। सुशासनको कुरा गर्ने नेताबाट यस्तो व्यवहार देखिनु जनताप्रतिको विश्वासमाथि ठाडो धोका भएको प्रतिक्रिया आउन थालेको छ। विडम्बना के छ भने यही अवधिमा साम्पाङले भ्रष्टाचार विरोधी अभियन्ताको छवि निर्माण गर्दै केन्द्र सरकार, कर्मचारी तन्त्र र पुराना दलहरूमाथि निरन्तर आक्रमण गरिरहेका थिए। तर पर्दा पछाडि भने उनी स्वयंले कानुनभन्दा माथि आफूलाई राखेर नियुक्ति बाँडिरहेको तस्बिर सार्वजनिक भएको छ। प्रश्न अब यो होइन कि नियुक्ति भयो कि भएन, प्रश्न यो हो सत्ताको दुरुपयोग गरेर आफ्ना मान्छे पाल्नु भ्रष्टाचार होइन भने के हो त? यसैबीच साम्पाङले मेयर पदबाट राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका छन्। उनी श्रम संस्कृति पार्टीका अध्यक्ष समेत हुन्। तर यो प्रकरणले उनको राजनीतिक नैतिकता र चुनावी विश्वसनीयतामाथि गम्भीर आघात पुर्याएको छ। धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर तथा खानेपानी बोर्डका वर्तमान अध्यक्षले नियम विपरीत नियुक्ति पुष्टि भए खारेज गरिने बताएका छन्। अब हेर्न बाँकी छ हर्क साम्पाङ आफैले लगाएको भ्रष्टाचार विरोधी मुखौटा यो प्रकरणपछि कतिबेर टिक्छ वा सत्यको भारले त्यो पूर्ण रूपमा च्यातिन्छ। भ्रष्टाचार विरोधी छवि बनाएर चर्चामा आएका धरान उपमहानगरपालिकाका निवर्तमान मेयर हर्कराज साम्पाङले धरान खानेपानी व्यवस्थापन बोर्डमा 22 जना आफन्त र कार्यकर्तालाई गैर कानुनी रूपमा नियुक्ति दिएर जागिर खुवाएको खुलासा भएको छ। मेयर पदमा रहँदा साम्पाङले प्रक्रिया र कानुनी मापदण्ड विपरीत ठाडो आदेशमा कर्मचारी नियुक्ति गरी खानेपानी बोर्डमा जागिर दिलाएको तथ्य बाहिर आएको हो। खानेपानी बोर्डमा नियुक्त गरिएका 22 मध्ये अधिकांश साम्पाङका आफन्त तथा नजिकका कार्यकर्ता रहेको आरोप छ। नियुक्त गरिएका मध्ये राजेन्द्र राई, लक्ष्मी आङबुहाङ लिम्बू, पुण्यकला राई, सीता राई, भावना थाम्सुहाङ, मदन राई, सिर्जना राई, कोपिला राई, चन्द्रम राई, गोपाल राई, देवी राई, मनकुमार राई, निर्मल थापा मगर, गिरिराज राई, ओमकुमार राई, शर्मना राई, निरुजा राई, पूजा राई, नामसाङ राई, रामनाथ राई, कल्पना राई र हिरादेवी राई रहेका छन्। उनीहरूलाई सहायक कार्यकर्ता प्रमुख, कार्यालय सहयोगी, चौकीदार, माली, प्लम्बर, सुपरभाइजर, कम्प्युटर अपरेटर जस्ता पदमा नियुक्त गरिएको छ। साम्पाङले नियुक्त गरेका कर्मचारीमध्ये मनकुमार राई र निर्मल थापा मगरले खरदार स्केलमा तलब बुझ्ने गरेको र अन्य 20 जना कार्यालय सहयोगी स्केलमा तलब बुझ्ने गरेको पाइएको छ। खानेपानी व्यवस्थापन बोर्डका निर्देशक राजु पोखरेलका अनुसार साम्पाङ मेयरमा निर्वाचित भएपछि 2079 चैत 1 गतेदेखि 2082 साउन 7 गतेसम्म 22 कर्मचारी नियुक्त गरिएको जानकारी दिएका छन्। कर्मचारी नियुक्ति गर्दा सार्वजनिक विज्ञापन आह्वान गरी प्रतिस्पर्धात्मक प्रक्रिया पूरा गर्नुपर्ने कानुनी व्यवस्था भए पनि उक्त प्रक्रिया पालना नगरिएको पाइएको छ। नियुक्त गरिएका सबै कर्मचारी साम्पाङको ठाडो निर्देशनमा गरिएको थियो। स्रोतका अनुसार साम्पाङले 20 जनालाई कार्यालय सहयोगी स्तरको मासिक 24,702 रुपैयाँ तलब र 2 जनालाई खरिदार स्केल अनुसार मासिक 32,902 रुपैयाँ तलब दिने गरी नियुक्त दिलाएका थिए। यसरी गरिएको नियुक्तिले धरान खानेपानी व्यवस्थापन बोर्डलाई मासिक 5,59,844 रुपैयाँ बराबरको आर्थिक भार परेको छ।
धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका साम्पाङले पारदर्शिता र सुशासनको कुरा गर्दै आएका थिए, तर आफन्त र कार्यकर्तालाई गुपचुप रूपमा जागिर दिलाएको विषय बाहिरिएपछि उनको भ्रष्टाचार विरोधी छविमाथि गम्भीर प्रश्न उठेको छ। साम्पाङले धरानको मेयर पदबाट राजीनामा दिएर सुनसरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिएका छन्। उनी श्रम संस्कृति पार्टीका अध्यक्ष हुन्। खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहेका धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर हरेन्द्र विक्रम बेगाले नियम विपरीत कर्मचारी नियुक्त गरेको पाइए खारेज गरी सुशासन कायम गर्ने बताएका छन्। यो प्रकरण कुनै सामान्य प्रशासनिक त्रुटि वा प्राविधिक कमजोरीको विषय मात्र होइन। यो सार्वजनिक पदको प्रयोग गरेर व्यक्तिगत र राजनीतिक लाभ लिने सोचको स्पष्ट सङ्केत हो। हर्क साम्पाङले वर्षसम्म बोलेको भ्रष्टाचार विरोधी नाराको वास्तविक परीक्षा यही आएर भएको छ। जब सत्ता हातमा पुग्यो, उनले आफैले प्रचार गरेको मूल्य, सिद्धान्त र कानुनी मापदण्डलाई कागजको टुक्रा जस्तै च्यातेर फालिदिएको आरोप लागेको छ। सार्वजनिक पदमा बसेको व्यक्ति कानुनभन्दा माथि हुँदैन भन्ने लोकतान्त्रिक मान्यता हो, तर यहाँ प्रक्रिया, प्रतिस्पर्धा र पारदर्शितालाई पन्छाएर गरिएको नियुक्तिले यही मान्यतालाई ठाडो चुनौती दिएको देखिन्छ। अझ गम्भीर कुरा के छ भने यी निर्णय कुनै सामूहिक संस्थागत छलफलबाट होइन, एकल आदेशबाट लागू गरिएको बताइन्छ। यसले संस्थालाई व्यक्ति केन्द्रित बनाउने खतरनाक प्रवृत्तिलाई उजागर गरेको छ। हर्क साम्पाङले राजनीतिक जीवनभर आफूलाई भिन्न नेताको रूपमा प्रस्तुत गर्दै आएका थिए। पुराना दल, कर्मचारी तन्त्र र राज्य संयन्त्रलाई भ्रष्ट भन्दै आलोचना गर्ने उनको शैली लोकप्रिय पनि बन्यो। तर यही प्रकरणले देखाएको छ, समस्या व्यक्ति होइन, नियत हो। जब नियत बदलिँदैन, अनुहार फेरिए पनि व्यवहार उस्तै रहन्छ। सत्ता पाएपछि अरूलाई दोष दिने होइन, आफैले उदाहरण प्रस्तुत गर्नुपर्ने हुन्छ। अब प्रश्न केवल नियुक्ति वैध थियो कि थिएन भन्नेमा सीमित छैन। प्रश्न राजनीतिक नैतिकता, जवाबदेहिता र जनताको विश्वाससँग गाँसिएको छ। चुनावको सङ्घारमा उभिएका साम्पाङका लागि यो प्रकरण गम्भीर राजनीतिक बोझ बनेको छ। भ्रष्टाचार विरोधी छविमै राजनीति गरेका व्यक्तिमाथि भ्रष्टाचारकै आरोप लाग्नुले मतदातामा गहिरो सन्देह पैदा गरेको छ। यस घटनाले एउटा ठूलो सन्देश पनि दिएको छ। लोकप्रिय भाषण, आक्रामक शैली वा सामाजिक सञ्जालको समर्थनले गलत निर्णयलाई सही बनाउँदैन। सुशासन नारा होइन, अभ्यास हो। पारदर्शिता भाषणमा होइन, प्रक्रियामा देखिनुपर्छ। यदि यी मापदण्ड पुरा हुँदैनन् भने भ्रष्टाचार विरोधी दाबी आफैमा खोक्रो साबित हुन्छ। अब जिम्मेवारी सम्बन्धित निकायको काँधमा छ। यदि नियम विपरीत नियुक्ति पुष्टि हुन्छ भने त्यसको निष्पक्ष छानबिन र कानुनी कारबाही अपरिहार्य हुन्छ। अन्यथा यो प्रकरण पनि शक्तिशालीका लागि छुट र कमजोरका लागि सजाय हुने पुरानै नियतिमा सीमित हुनेछ। जनताले अब नाराभन्दा उत्तरदायित्व खोजिरहेका छन् र यही मार्गले हर्क साम्पाङको राजनीतिक भविष्यको दिशा तय गर्नेछ। विडम्बना के छ भने यही अवधिमा साम्पाङले भ्रष्टाचार विरोधी अभियन्ताको छवि निर्माण गर्दै केन्द्र सरकार, कर्मचारी तन्त्र र पुराना दलहरूमाथि निरन्तर आक्रमण गरिरहेका थिए। तर पर्दा पछाडि भने उनी स्वयंले कानुनभन्दा माथि आफूलाई राखेर नियुक्ति बाँडिरहेको तस्बिर सार्वजनिक भएको छ। प्रश्न अब यो होइन कि नियुक्ति भयो कि भएन, प्रश्न यो हो, सत्ताको दुरुपयोग गरेर आफ्ना मान्छे पाल्नु भ्रष्टाचार होइन भने के हो त?